www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
जहाँसम्म लाग्छ दर्शकहरूले मन पनि पराउनुहुन्छ र अचम्म पनि मान्नुहुन्छ, ल के टाइपको रोल गरे हो भनेर कि।
ठुली भइछ परी I हुन्डरी what this
अरूले हान्दा नि साँच्चीकै हान्नै भन्छु म, मैले हान्दा नि म प्रायः साँच्ची नै हान्छु। मैले हालसालै अहिले त्यो धुम थ्रीको स्क्रिप्ट पनि सिद्धाएँ। अरू फिल्मको लगभग चार पाँचवटा फिल्मको राइटरले लिने पैसा मैले त होटलमा बिल तिरेको छु। म आफूले बनाएको फिल्ममा फेरि धुम सिरिजमा म भएन भने दर्शकहरूलाई पनि खल्लो हुन्छ, म त छँदैछु धुम थ्रीमा। अनि अब नायिका भन्नुभयो यसमा 8जना।
हेरिरहनु भएको च्यानलको नाम हो फिल्मी कुरा, साथमा छु म श्याम हरि शिव भक्ति। र यहाँलाई अवगत नै छ, हामी रोचक कुराकानी गर्छौँ। कुराकानीको लागि आज मसँग एकजना एक्टर हुनुहुन्छ जसको परिचय यो एक्टरमा मात्र सीमित छैन, लेख्नु पनि हुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ, कोरियोग्राफी पनि गर्नुहुन्छ। जय किशन बस्नेत हुनुहुन्छ। उहाँ अभिनीत पछिल्लो चलचित्र हिरोज रिलिजको क्रममा छ, चैत्र 23 यो रिलिज मिति। र धुम 2 अहिले आफ्नै ब्यानर प्रोडक्सन र आफै खटिनु भएको छ, आफ्नै फिल्म हो, यसको सुटिङको तयारी पनि छ। यो विषयमा पनि केन्द्रित हुन्छौँ। धुम 2को सफलता चाखे पछाडि एक प्रकारको जोस ऊर्जा बढेको छ र त्यत्तिकै मात्रामा टेलिश्रृङ्खलामा पनि देखिरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद श्यामजी।
के छ, आराम हुनुहुन्छ?
आरामै छु भनौँ न।
अनि टक्क कालो चस्मा ढल्काएर होइन, गाला मोटो मोटो देख्दैछु, के हो, मोटाउनु भयो?
होइन, म अलि यो धुम थ्री सुटिङको लागि अझ दुब्लाइरहेको छु, पेट सेट घटाइरहेको छु। अनि अहिले चाहिँ आज यो हिरोज फिल्म मेरो अब यही चैत्र 23 गतेबाट लाग्दैछ। आज म बिहानदेखि नै यहाँ घाममा इन्टरभ्यू दिइदिएको छु, बोल्या बोलेको छु, अहिले त्यही भएर गाला सुन्ने क्या
त्यस्तै देखिन्छ। हिरोज अब नामै हिरोज छ, तपाईँ के हिरोजको भिलेन हो?
त्यो हिरोज आएपछि नै थाहा हुन्छ। अब मैले आफूले भन्नुपर्दा चाहिँ जसले जय किशन बस्नेत भनेर मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको लागि एकदमै स्पेसल प्याकेज रोल लिएर आउँदैछु म हिरोजमा। एकदमै कसैले कल्पनै नगरेको रोल छ भने मतलब अब कमेडी त छँदैछ होइन, एक्सन पनि छँदैछ, तर पनि मैले के अलि धेरै भएको थियो अलिकति युनिक रोल नगरिरहेको। यसमा एकदमै बिल्कुलै एकदमै युनिक रोल मैले गरेको छु हिरोजमा होइन। जहाँसम्म लाग्छ दर्शकहरूले मन पनि पराउनुहुन्छ र अचम्म पनि मान्नुहुन्छ, ल के टाइपको रोल गरे हो भनेर कि।
ट्रेलरमा हामीले हेर्न सक्छौँ अलिक भकभके प्रकारको क्यारेक्टर यहाँले त्यो होइन, डाइलेक्ट डेलिभरी लबज हेर्दाखेरि अलिकति बोलेर सुनाउनु त।
होइन होइन, भगवतीको क्यारेक्टर त होइन, यसमा अरू छ। त्यसमा चाहिँ मैले एउटा यो हाम्रो हिरोजको सुटिङ चाहिँ पोखरामा भएको हो। अनि पहिला चाहिँ मैले एनबी महर्जन दाई जो यसको निर्देशक हुनुहुन्छ उहाँलाई चाहिँ दाई म यो रोल गर्ने तर होइन म आफ्नो स्टाइलले गर्छु भने मैले हुन्छ गर नि त भन्नुभयो उहाँले। अनि मैले एउटा भिन्दै तालको रोल बनाएको थिएँ यसलाई। अनि जब म सुटिङमा गएँ, लालटिन बजार भन्ने ठाउँमा सुटिङ भएको थियो। अनि त्यहाँ जाँदाखेरि एउटा मान्छे त्यो पब्लिकमा भेटेँ कि मैले, त्यहाँको एक नम्बरको जड्या हुनुहुँदो रहेछ। अनि उहाँको एउटा स्टाइल थियो कि खालि के त्यत्तिकै बसिरहेको हुन्थ्यो, ओइट गरेर आइहाल्ने कि उठेर त्यो लट्ठी सट्ठी भएर के गर्नुहुन्थ्यो। अनि मैले उहाँलाई यसो हेर्ने कि, अनि एक घन्टा जति उता लगाएर उसँग गफ गरेँ मैले। अनि गरेँ बल्ल बल्ल अनि अलिअलि अलिअलि उसँग सिक्दै गएँ। अनि एनबी दालाई आएर एनबी दाले के भन्यो, ल जा तिम्रो पालो आयो भन्यो। दाइ एकछिन एक घन्टा मलाई फेरि छोड्नु भने मैले, किनभने म अब अर्को तालले गर्छु फिल्ममा भने के भने मैले त्यो मान्छे लगाएर देखाइदिएँ कि एनबी दाईलाई। अनि यसको निर्माताहरू सबलाई देखाएँ, ल उहाँको क्यारेक्टर कस्तो छ म यो अनुसारले गर्छु भने कि मैले। अनि उहाँले सब बोलेर देखाउनु भयो त्यो मान्छेले। अनि त्यसपछि सबले ओके ओके भन्नुभयो। अनि त्यसपछि मैले त्यो मान्छेको अलिकति हल्का क्यारिकेचर आफ्नो पाराले गर्दै हो कि।
त्यो क्यारेक्टरमा डुब्नलाई तपाईँले पनि यसो पिउनु भयो कि?
किन होइन होइन, यसमा मैले एउटा जस्तै लबज मात्र उहाँको युज गरेँ, तर जुन मैले नयाँ चिज मैले बनाएको छु नि त्यो सायद नेपाली फिल्ममा नयाँ नै छ।
पिउने क्यारेक्टर थियो होइन उहाँको त? एउटा डाइलेक्ट जाओ न त त्यसमै।
डायलग अलिकति 1-2 वर्ष भइसक्यो होइन, पुरानो त्यति याद त छैन। त्यसमा चाहिँ म हुन्डरी हुन्छ मेरो नाम, अनि इङ्ग्लिस चाहिँ बेलामा बोलिरहनु पर्ने फेरि होइन, बोल्न पनि नआउने। जस्तै के अरे परी भन्ने हिरोइन हुन्छ, हिरोइनको नाम अब पूर्णिमाको नाम। अनि मेरो फर्स्ट डायलगै छ के पऱ्यो स्वर कस्तो दिएको नि,
ठुली भइछ परी I हुन्डरी what this
यो टाइपको थियो।
ओके, र तपाईँले त अब प्राय होइन कमेडी कलाकारको रूपमा पनि परिचय बनाउनु भएको छ, किनकि तपाईँलाई ज्यादा कमेडी एक्टर पनि भन्छन् होइन। यस हिसाबमा हिरोजमा जोडिरहँदाखेरि जुन एउटा नयाँ गर्नु खोज्नु भएको छ त्यो पक्का पनि दर्शकलाई एउटा स्वादिष्ट मनोरञ्जन दिने खालको हुनेछ भन्ने आशा गरौँ। र
जस्तै यो मेरो डेलिभरी मात्रै मैले त्यो गर्न खोजेको होइन कि, यसमा जति पनि सिन छ मैले होइन त्यसमा एउटा नयाँ चिज हालेको छु कि त्यो अहिलेभन्दा मजा आउँदैन। यो अब 23 गते चैत 23 गतेबाट फिल्म चलिहाल्छ, दर्शकहरूले पनि हेरिहाल्नुहुन्छ, तपाईँहरूलाई नि हाम्रो प्रड्युसरहरूले बोलाइहाल्नुहुन्छ होला प्रिमियरमा होइन।
ए हो रहेछ है, जय किशनले भनेको कुरा चाहिँ हो रहेछ है, ल यो के तरिकाले गर्यो भन्ने चाहिँ त्यो हुन्छ कि जस युनिक छ।
ओके, अब सदाबहार अभिनेत्री करिश्मा मानन्धर जो पछिल्लो समय राजनीतिमा होमिनु भएको छ, यद्यपि यो 2 वर्ष अगाडिको चलचित्र भएको हुनाले हामीले उहाँलाई पनि देख्न पाउँदैछौँ फिल्ममा। धेरै एक्टरको इच्छा चाहिँ अभिनेत्री करिश्मासँग जोडीको रूपमा खेल्न पाए हुन्थ्यो भन्ने, अब जयको त्यो चाहना रह्यो रहेन?
छैन, यसमा जोडी चाहिँ हाम्रो करिश्मा दिदीको चाहिँ हाम्रो मुकेश ढकालजी हुनुहुन्छ, उहाँ हुन्छ जोडी। मेरो चाहिँ अर्कै छ, मेरो बच्चादेखिकै रोल छ यसमा। म
त्यो त मैले माने, तर जोडीको रूपमा खेल्नलाई इच्छा कहिले भयो कि भएन उहाँसँग?
भयो नि, मेरो एकचोटि झन्डै साइड जुरेको थियो, कान्छी मट्याङ ट्याङ भन्ने फिल्म हाम्रो पुरन थापाजीले बनाउनु भएको। त्यसको लगभग लगभग एक हप्ता अगाडि सुटिङ सुरु हुनुभन्दा एक हप्ता अगाडिसम्म त्यसमा हिरोइनको रोलमा करिश्मा दिदी नै हुनुहुन्थ्यो। म यति खुसी भइरहेको थिएँ त्यो मलाई है, अब पछि के भयो कुनै होइन, उहाँहरूको के कुरामा मिलेन, पछि अनि त्यो रोल सारिका केसीजीले गर्नुभयो। त्यो बेला झन्डै जुरिसकेको थियो।
भने पछाडि तपाईँको जीवनको कालखण्डमा फिल्म इन्डस्ट्रीमा लागेको यत्रो वर्षसम्म पनि करिश्मालाई जोडी बनाउने रहर अधुरै रहने भयो नि त।
अब खै त्यस्तै छ अब होइन, तर हिरोजमा प्रायः सिन मेरो करिश्मा दिदीहरूसँग छ टच, त्यही भएर उहाँको हिरो चाहिँ होइन, म अरूकै हिरो हुन्छु, तर उहाँसँग टच भएको सिनहरू धेरै छ। उहाँसँग काम गर्न एकदम मजा नि लाग्छ। हिरोजमा मेरो फर्स्ट सिनै करिश्मा दिदीसँगको सिनमा चाहिँ मैले कपालमा समाएर तानेर उठाउनु पर्ने थियो कि मेरो हातै काम। म प्रायः फिल्म लाइनमा होइन, यो फाइटरमा ओरिजिनल हान्नेमा पर्छु। त्यो सब फाइटरहरूलाई पनि थाहा छ, त्यो मेरो फाइटर साथीहरूलाई पनि थाहा छ। म आफू पनि साँच्चीकै खान्छु, हान भन्छु म होइन, म आफूले हान्दा पनि साँच्चीकै हान्छु फेरि। तर करिश्मा दिदीलाई त्यो तान्ने बेला मेरो हात कामिरहेको थियो त्यही होइन।
किन कामेको त?
अब त्यत्रो लिजेन्ड मान्छे होइन, सानैदेखि उहाँको फिल्म हेरिरहेको मान्छे, एकैचोटि करिश्मा दिदीसँग फर्स्ट सिनमै गाली गरेर कपाल समाएर उठाउनु पर्ने, घुमाउनु पनि पर्ने गरेँ म।
सकिएन त्यो गर्न होइन?
त्यो के गर्ने होला, के गर्ने होला, मलाई कमै कमै भन्दा नि त्यो जबसम्म टेक भएको थिएन त्यो बेलासम्म कसरी गर्ने भन्ने भइरहेको थियो।
हात कमाइ कमाइ गर्नुभयो?
जब एनबी महर्जन दाइले एक्सन भनेको थियो, मलाई अर्कै भूत चढ्छ कि क्यामेरा अन भएपछि भ्यापसम्मै तानेर ल्याइहालेँ। अनि पछि दिदीले भन्नुभएको थियो अलिकति बिस्तारै गर्न जायो भन्नुभएको थियो होइन।
ए साँच्चै गर्नुभयो क्या?
होइन, म त्यो किन किन कन्ट्रोलै हुँदैन कि फिल्ममा, म त्यो प्रायः फिल्ममा मेरो त ऊ भइरहन्छ कि त्यो एक्सिडेन्टल भइरहन्छ। मैले घुँडाको यो उनै फुकाएको छु एकचोटि पहिलाको धुमवानमा, कहिले त्यो करङ भाँचेको छ, कहिले के भएको छ होइन।
एक्सन चाहिँ रियल गर्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ त्यो अरूले हान्दा नि साँच्चीकै हान्नै भन्छु म, मैले हान्दा नि म प्रायः साँच्ची नै हान्छु।
त्यस्तो हिरोहरू को को परे खानाले साँच्चैकै हान्दाखेरि चाहिँ ट्याक्क लागेर चाहिँ ए जय के गरेको यस्तो भनेर अलिकति हुन्छ नि त।
अनि त्यो साँच्चीकै हान्नेमा अरू पनि छन्, जस्तो विराज भट्टले साँच्चीकै हान्थ्यो, हाम्रो अर्जुन कार्कीले साँच्चीकै हान्थ्यो, राजेश दाइले नि प्रायः जसो बेलामा चाहिँ पञ्चहरू साँच्चीकै हान्छ। छन् त्यस्तो मान्छेहरू त्यो हान्ने।
फाइट सिन अलिकति सम्झिनु नि त, त्यसरी साँच्चीकै हान्दाखेरि नि रियल झगडा झन्डै झन्डै भएको अवस्था सेटमै त्यस्तो छ कुनै?
छैन छैन, त्यस्तो चाहिँ मैले कहीँ पनि छैन। किनभने जस्तै मैले नेगेटिभ रोल खेल्दाखेरि जस्तै अरू हिरोहरू हुन्थ्यो, उनीहरूको कुटाइ मैले खानु पर्थ्यो, मैले उनीहरूलाई कुट्नु पर्थ्यो होला, सबै साथीभाइ नै हुन्थ्यो। अनि त्यसपछि होइन जस्तै फिल्म लाइनमा बढी फाइट पनि त फाइटरहरूसँग हो नि त, अरू फाइटर साथीहरूसँग। अनि मेरो फिल्म लाइनमा एकदम जति पनि फाइटरहरू हुनुहुन्छ नि, मेरो एकदम मिल्ने साथीहरू क्या उहाँहरू सबै। अनि त्यो हिसाबले होइन, बरु अरू हिरोहरूलाई उहाँहरूले थाप्नुहुन्न होला होइन, म हिरो भए के भन्छ नि, जहिले हान्नु हान्यो हुन्छ हामी थामिदिन्छु भन्छ कि। अनि त्यो एउटा जे साथीभाइहरूको त्यो हौसलाले पनि अनि मेरो फाइट चाहिँ त्यसो त्यही भएर नि दर्शकहरूले कमेडी सँगसँगै मेरो बराबर रूपमै मन पराउने अरू एक्सन पनि हो नि त।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। अब धुम थ्रीमा पनि यही कुराहरू त रहन्छ होला नि, एक्सन प्लस कमेडी के हुन्छ?
धुम 3 त अब धुम 3 भइहाल्यो है, धुम 1 पनि हिट भयो, धुम 2 अझ हिट भयो, धुम 3मा झन् अझ जिम्मेवारी थपिएको छ। मैले हालसालै अहिले त्यो धुम 3को स्क्रिप्ट पनि सिद्धाएँ, एकदमै महँगो स्क्रिप्ट भयो आफैले लेख्दा पनि। 35 दिन हामी एउटा होटलमा बसेको थियौँ साथी ग्याङ नै। अरू फिल्मको लगभग 4-5वटा फिल्मको राइटरले लिने पैसा मैले त्यो होटलमा बिल तिरेको छु 35 दिनमा।
दारू खाएर।
त्यो साथीहरू अरू अनेक खान्थे, अब त्यो सबैलाई खाना खुवाउनै पऱ्यो, कोही दारू खाने, अब त्यही त हो नि। अनि अब दिनमा 20,000 गए पनि त 6-7 लाख त त्यहाँ गइहाल्यो खानामा मात्रै, होटलको भाडा तिर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, धेरै गयो।
ओके
तर स्क्रिप्ट राम्रो भएको छ।
ओके, अब खास गरिकन को को रहन्छन् त? तपाईँ त आफू आबद्ध रहनुहुन्छ नै, त्यस अलावाका मसलेदार प्याकेज बनाउनु पर्दा को कोलाई छान्नुभयो? हिरोइन को हुन्छ? यता अगाडि यत्रो लक्का जमान ठिटो छ, के हुन्छ उसको?
धुम 3मा अहिलेलाई भन्नुपर्दा चाहिँ अब म आफू छँदैछु, म आफूले बनाएको फिल्ममा फेरि धुम सिरिजमा म भएन भने दर्शकहरूलाई पनि खल्लो हुन्छ, म त छँदैछु धुम थ्रीमा। अनि अब नायिका भन्नुभयो, यसमा 8जना
कुमारी नायिका,
नायिकाहरू ल्याउँदैछु, 8जना छ।
कुमारी नायिका,
कुमारी नै भनौँ, अब बिहा भएको छैन प्रायःको होइन। अनि अब 8जना, अब त्यो चाँडै नै म घोषणा गर्दैछु धुम थ्रीको।
कुमारी नायिका चाहिँ हो कि होइन? 8जना भनेपछि त्यो धेरै भयो नि, जम्मो टोली भयो कि विवाह गरेकालाई राख्ने हो कि हो?
जम्मो टोली छैन, 8जना फाइनल भइसक्यो। त्यसमा जब 8जनाको त्यो बराबर रोल भन्ने त्यो होइन, त्यसमा 8जना नयाँ मान्छे ल्याउँदैछु। त्यसमा अरू नयाँ केटाहरू पनि मलाई धेरै अगाडिदेखि मलाई चान्स दिनु दाइ भनेर भन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। एकदम फिल्म लाइनमा स्ट्रगल गरिरहनु भएको मान्छे, जस्तै मैले धुमटुमा नि त धेरै धेरै स्ट्रगल गरेर मान्छेहरूलाई हिरो हिरोइन त बनाएको थिएँ नि त। जस्तै धुम थ्रीमा म आफूले बनाएको फिल्ममा चाहिँ सकेसम्म नयाँ मान्छे तर गर्न सक्ने मान्छे, मेहनती मान्छे चाहिँ आओस् नै भन्न चाहन्छु।
हिरो चाहिँ आफू मात्रै बस्ने,
धुम थ्रीमा मेरो अर्कै बेग्लै रोल बनाएको छु। अहिले भनिहाल्दा अलि चाँडै हुन्छ, फिल्म रिलिज हुने बेलामा म भनिहाल्छु, आफै गर्ने।
डाइरेक्सन आफै गर्ने। दाइको भिडियो थाम्दै हुनुहुन्छ नि पछिल्लो समय, यो लेखनमा त एक्टिभ हुँदै नै हो, तर डाइरेक्सनमा पनि के हो तपाईँको त्यो चाहिँ रुचि नै हो या बाध्यकारी अवस्था हो?
होइन, जस्तै ऊ भयो सोभित दाई अहिले अन्त नै बिजी हुनुहुन्छ, त्यही भएर मैले धुमटुको डाइरेक्सन आफै गर्नु पऱ्यो। अरूलाई लिउँ कि जस्तो लाग्थ्यो, अरूलाई किन खर्च गरिदिनु जस्तो लाग्यो, म आफै सक्छु भने होइन, अरूलाई त्यो बेकारको पैसा जाने भयो नि त, त्यो आफै सकिन्छ भने किन गर्नु भनेर मात्र हो। जस्तै अब सोभित दाईले नलिनुको कारण चाहिँ के भने अब उहाँको अहिले त्यो सिरियलले हँसाउँछ पनि निर्देशन गरिरहनु भएको छ उहाँले, त्यो सिरियल यो जुन दिस होमको अब महिनाको 8 भाग बनाउनु पर्छ उहाँले, तर सोभित दाई कलाकार चाहिँ हुनुहुन्छ यसमा, एउटा त्यस्तै इम्पोर्टेन्ट रोलमै हुनुहुन्छ।
अब कहिलेबाट सुटिङ प्रारम्भ, कहिलेसम्म सुटिङ सक्ने अनि कहिले प्रदर्शन गर्ने, त्यो चाहिँ सेड्युल केही निकाल्नु भएको?
छ मेरो अस्ति मैले चैत 1 गतेबाट सुटिङ गर्न लागेको थिएँ, किन मैले धुमटु पनि चैत 1 गते नै सुटिङ गरेको हो कि, अनि चैत 1 गते गर्न लागेको थिएँ, तर मेरो एक दुईवटा फिल्म रोकिरहेको थियो। जस्तै लय सङ्ग्रौला दाईको 12 मासे आदि भइरहेको थियो, अनि त्यसमा केही सिनहरू अनि गीत फाइट गर्न पाइन्थ्यो। अनि प्रड्युसरले एकदमै कराकर भएर दाई तपाईँ उता धुम थ्रीमा गएपछि त तपाईँ 2-3 महिना उता बिजी हुनुहुन्छ, म त खत्तम हुन्छु, मेरो जेठ 11 गते रिलिज छ भन्यो। साँच्ची हो जेठ 11 हो भन्यो, ल त भनेर मैले धुम थ्री सारेर अनि त्यसपछि त्यो 12 मासेको बाँकी सुटिङ सिद्ध्याइदिएँ। अनि त्यसपछि अब फ्री भइरहेको छु। अनि सिरियल हँसाउँछ भने सिरियल म आफै त्यो लिड रोलमै गरिरहेको छु, त्यसको नि स्टक भएको खिचिसकेको छु होइन। अब अहिले फ्री छु। अब म तिजमै हो, भदौ 22 गते मेरो, किनभने अस्तिको धुमटु पनि तिजमै चलाएको हो होइन।
रिलिज कहिले गराउने धुम 3? त्यसमै गर्ने।
मलाई तिज फाप्छ पनि, मेरो प्रायः फिल्म हेर्ने दर्शक भनेको बच्चाहरू मलाई मन पराउने होइन, महिला दर्शकहरू बढी हेर्नुहुन्छ मेरो फिल्महरू, अनि महिलाहरूको एकदम महान चाड तिज नै हो। त्यो
कहिलेकाहीँ लाग्दैन महिला भएर जन्मिनु पनि किन पुरुष भएछु भन्ने?
लाग्दैन, भगवान्ले जे जे बनायो त्यो ठिकै छ।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई अब अहिलेको लागि भन्नुपर्दा चाहिँ अब त्यही पर्सि चैत्र 23 गतेबाट हिरो चलचित्र मेरो अल नेपाल रिलिज हुँदैछ। दर्शकहरूले जसले मलाई यो कमेडीमा रुचाइरहनु भएको छ उहाँहरूको लागि एकदम मनोरञ्जनको खुराक पस्किने मैले प्रयास गरेको छु। एउटा नयाँ नयाँ टाइपको कमेडी गरेको छु मैले हिरोजमा। तपाईँहरूलाई मलाई 100% विश्वास छ कि तपाईँहरूलाई यो चलचित्र मनपर्नेछ। पुरा चलचित्र पनि राम्रै बनेको छ। जस्तै म आफूले भन्नुपर्दा चाहिँ होइन, मेरो रोल चाहिँ एकदमै युनिक, हेरेपछि एकचोटि कुरा गर्नुपर्छ यो हिरोजको बारेमा। दर्शकहरूलाई होइन अलि सरप्राइज नै हुने टाइपले मैले एउटा रोल गरेको छु। हामीले जे काम गर्छौँ, मेहनत गर्छौँ, दर्शकहरूको माया पाउनुकै लागि हो। तपाईँहरूको माया पाउनुको लागि मैले एउटा नयाँ स्टाइलको ट्राई गरेको छु। हेर्नुहोस् चलचित्र हिरोज चैत्र 23 गते, एकदम मनोरञ्जनले को खजाना भन्छु म चाहिँ होइन। सबै कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ। एकदम high budget big budget movie पनि हो यो। तपाईँहरूले हलमा बसुन्जेल हेरुन्जेल एकदमै तपाईँहरूले चाहिँ मनोरञ्जन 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 जताततै चारैतिर मनोरञ्जनै मनोरञ्जन पाउनुहुनेछ। ल।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।